तपाईलाई बहुपहिचानको नाममा प्रदेशको नामाकरण दिन्छु भन्थ्यो, तर आज त्यो प्रष्ट भएको छ, त्यो बहुपहिचान पक्षधर होइन, त्यो नस्लवादी एकात्मक चिन्तनबाट ग्रसित नेतृत्वहरू रहेको पार्टीको रूपमा आज प्रष्ट भएको छ। त्यसैले
तपाईले बुद्ध चोकमा बनाउने जुन शालिग, मलाई लाग्दछ, हामीलाई लाग्दछ पक्कै शालिग बनाउँदैछ। त्यो शालिग कसको बन्छ? कमल थापाको। त्यो शालिग बनाउने बेलामा हामी एउटा सुझाव जरुर यहाँलाई दिन्छौँ, शालिग चाहिँ अलि ठुलो बनाउनुहोस्। झापामा बन्दै गरेको भ्यू टावर भन्दा ठुलो शालिग बनोस्, जहाँ नेकपा काङ्ग्रेस लगायतका सबै पार्टी नेतृत्वहरूको छाया पनि पर्ने खालको ठुलो शालिग बनोस् र हाम्रो आन्दोलनले, जनताको यो ज्वारभाटाले फेरि पनि सङ्घर्षको साँच्चीकै निर्णायक स्वरूप ग्रहण गर्ने बेलामा पहिचान गर्नको निमित्त, त्यो शालिग ढाल्नको निमित्त सहज होस्। त्यसकारण तपाईले बनाउने त्यो शालिग चाहिँ ठुलै बनोस्, कमल थापाको बनोस्। आज नेपाली जनताको बीचमा एउटा भूत सवार भएको छ। त्यो भूत हटेको दिन हाम्रो मानसिकताबाट जब भूत हट्छ, तपाई हामी सबैलाई थाहा भएकै कुरा हो, भूत अस्तित्वमा हुँदैन तर दिमागमा घर गरिरहेको हुन्छ।
भनेका थियौँ, नेकपा तत्कालीन नेपाल नेकपा एमाले र तत्कालीन नेकपा माओवादी पहिचान विरोधी पार्टीहरू हुन्। त्यसैले तिनीहरूले पहिचानको आन्दोलनलाई कुनै न कुनै दिन बलात् आक्रमण गर्नेछन्। त्यसको विरुद्धमा आजै हामी आफ्नो मतदान गर्दाखेरि होसियार पर्यौँ, होइन भनेदेखि यिनीहरूले न्यायप्रेमी जनताको पहिचानको मागलाई सम्बोधन गर्ने छैनन्।
होइन, हामीले यो देशमा जति बेला भ्रष्टाचार मौलाइरहेको छ, महिलामाथि हिंसा बढिरहेको छ, जात जातिमाथि हिंसा बढिरहेको छ, यसको न्यायको लागि कुनै पनि पहल नगरेको कुरा हाम्रो माझ जग जाहेर छ। त्यसैले पनि हामी आज देशमा सरकारले विभिन्न नाउँमा अहिले एकपछि अर्को घटना, जस्तै हामी सीमा विवादको कुरा गरिरहँदा फेरि अहिले जनतालाई आन्दोलित गराउन सक्रिय रहेको छ। त्यसैले हामी।
होसियार, पहिचानको आन्दोलन जारी छ। बागमती प्रदेश मान्दैनौ, नेवार ताम्सालिङ प्रदेश छोड्दैनौ, नेवार ताम्सालिङ प्रदेश घोषणा गर, नेवार ताम्सालिङ एकता जिन्दाबाद, आदिवासी जनजाति।
नाम राख्न जानेका छैनन्। त्यसैले हिजो नदी बेचेर तार मारेकाहरूलाई नदी आउँदै रमाइलो लाग्छ, उसको नाम मिठो लाग्छ। आदरणीय जनसमुदाय, आज घाम जस्तो छर्लङ्ग भएको छ। हिजो नेकपा, आजको नेकपा हिजो नेकपा माओवादी र नेकपा एमाले थियो र नेकपा माओवादीले हिजो आफ्नो आन्दोलनलाई शिखरमा पुर्याउनको लागि आदिवासी जनजातिहरूलाई मगरको घरमा गयो तिमीलाई मगरात दिउँला, गुरुङको घरमा गयो तिमीलाई तमुवान दिउँला, अनि काठमाडौँको नेवारलाई तिमीलाई नेवार राज्य दिउँला भन्थे। तर आज बागमती प्रदेश नामाकरण गर्न तिनै पुष्पकमल दाहाल हिजो प्रचण्ड थियो, आज पुष्पकमल दाहाल बनेर बागमती प्रदेश नामाकरण गर्नको लागि निर्देशन दिएको छ। नेकपा एमाले नेकपा बनेको छ। हिजो उसले हामी बहुपहिचानका पक्षधर हौँ, आदरणीय जनसमुदाय हामी पनि बहुपहिचानका पक्षधर भएको हुनाले हामीलाई मत दिनुहोस्, हामी तपाईँलाई बहुपहिचानको नाममा प्रदेशको नामाकरण दिन्छु भन्थ्यो। तर आज त्यो भएको छ। त्यो बहुपहिचान पक्षधर होइन, त्यो नस्लवादी एकात्मक चिन्तनबाट ग्रसित नेतृत्वहरू रहेको पार्टीको रूपमा आज प्रष्ट भएको छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भनेदेखि नेवाः ताम्सालिङ यो आज काठमाडौँलाई चिनाउनु पर्यो भनेदेखि यहाँको सभ्यतासँग गाँसेर आउँछ, यहाँको संस्कृतिसँग गाँसेर आउँछ। यहाँको संस्कृति र सभ्यता कसले विकास गरेको भन्दाखेरि हिजोको नेवारहरूले विकास गरेकोलाई आज निरन्तरता दिइरहेको छ। तर आज यहाँको यो भ्यालीमा बस्ने नेवारहरू मस्त निन्द्रामा छ। एक दिन उठ्छ, त्यो भनेको चाहिँ नेपाल सम्बतको दिनमा बाजा गाजा सहित उठ्छ, त्यसपछि 364 दिन मस्त निन्द्रामा सुत्छ। त्यसैले नेवाः प्रदेश ताम्सालिङ प्रदेशको भावना नेवासँग गाँसिएको छ, तामाङसँग गाँसिएको छ। अनि त्यस्तै गरी तामाङलाई पनि पर्सि लोसार आउँदैछ। लोसारको दिनमा टुलीखेलमा जम्मा।
सर अर्को सङ्घर्षको तयारी गर्ने क्रममा जुटिराख्नुभएका तपाई तमाम आन्दोलनकारी मित्रहरूमा तामाङ सालिङ राष्ट्रिय समिति र समाजवादी पार्टीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। जो जो लोपा, जो जो लोपा, जो जो लोपा। बागमती प्रदेश संघीयता विरोधी चाल हो। बागमती प्रदेश संघीयता विरोधी चाल हो। नेवा तामाङ सालिङ सिंहदरबारको काल हो। माकुरा जस्तो आमा पाउँदैनौँ हामीले। थाहा छ शासकहरूलाई, सिंहदरबारलाई, नेवा तामाङ सालिङले सिंहदरबारलाई निल्नेछ। त्यसकारण हामीलाई बागमती प्रदेश हाम्रो बीचमा ल्यायो। नेपाली जनताले यो बुझेको छ राम्रोसँग। त्यसकारण न्यायको पक्षमा साँच्चीकै जनताको आवाजलाई समायोजन गरेर बुलन्द गर्नको निमित्त समाजवादी पार्टी जनताको बीचमा असली आवाजलाई इमान्दारिताका साथ उठाउने प्रयत्न गर्ने क्रममा आज कोन सभाको रूपमा जनताको बीचमा, यहाँको बीचमा उपस्थित भइरहेका छौँ। सम्माननीय प्रधानमन्त्री ज्यूलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईले बुद्ध चोकमा बनाउने जुन शालिग, मलाई लाग्दछ, हामीलाई लाग्दछ पक्कै शालिग बनाउँदैछ, त्यो शालिग कसको बन्छ? कमल थापाको। त्यो शालिग बनाउने बेलामा हामी एउटा सुझाव जरुर यहाँलाई दिन्छौँ, शालिग चाहिँ अलि ठुलो बनाउनुहोस्। झापामा बन्दै गरेको भ्यू टावर भन्दा ठुलो शालिग बनोस्, जहाँ नेकपा, काङ्ग्रेस लगायतका सबै पार्टी नेतृत्वहरूको छाया पनि पर्ने खालको ठुलो शालिग बनोस् र हाम्रो आन्दोलनले, जनताको यो ज्वारभाटाले फेरि पनि सङ्घर्षको साँच्चीकै निर्णायक स्वरूप ग्रहण गर्ने बेलामा पहिचान गर्नको निमित्त त्यो शालिग ढाल्नको निमित्त सहज होस्। त्यसकारण तपाईले बनाउने त्यो शालिग चाहिँ ठुलै बनोस्, कमल थापाको बनोस्। आज नेपाली जनताको बीचमा एउटा भूत सवार भएको छ। त्यो भूत हटेको दिन हाम्रो मानसिकताबाट जब भूत हट्छ, तपाई हामी सबैलाई थाहा भएकै कुरा हो, भूत अस्तित्वमा हुँदैन तर दिमागमा घर गरिरहेको हुन्छ। आज कम्युनिस्ट नामको, काङ्ग्रेस नामको त्यो भूत जनताको बीचबाट, जनताको मानसिकताबाट हटेको दिन यहाँ पक्कै पहिचान स्थापित हुनेछ। नेवा तामाङ सालिङ प्रदेश पुनरुत्थान हुनेछ, जनताले अधिकार पाउनेछन्। धेरै टाढा छैन जनताको त्यो दिमागबाट भूत हट्नको निमित्त त्यो भूत हटाउने अभियानको रूपमा हामीले यो आन्दोलन र सङ्घर्षलाई अगाडि बढाइरहेका छौँ। न्यायप्रेमी जनताहरू, हामी यो आन्दोलनलाई अगाडि बढाउँदै जाने क्रममा नेपालका सबै तमाम जनताहरूलाई, नेपालका माटोहरूलाई फेरि पनि नयाँ ढङ्गबाट पुनर्एकीकरण गर्ने प्रयत्नमा अगाडि बढिरहेका छौँ। एउटा उदाहरण दिएर म यहाँहरूको बीचबाट बिदा लिन चाहन्छु। आचार्य विनोबा भावेले केही कागजका टुक्राहरू दिए विद्यार्थीहरूको बीचमा र नक्सा बनाउनको लागि, देशको नक्सा बनाउनको लागि भन्नुभयो। विद्यार्थीहरूले अनेक प्रयत्न गरे। नेपालका अहिलेका शासक जस्ताहरू थिए ती विद्यार्थीहरू, देशको नक्सा बनाउन सक्नु भएन। तर केही युवक, त्यसमध्येका होनहार युवकले आचार्य विनोबा भावेसँग अनुमति लिनुभयो र देशको नक्सा बनाएर देखाइदिनु भयो। यति सजिलोसँग कसरी नक्सा बनाउन सक्नुभयो भनेर विनोबा भावेले युवासँग प्रश्न गर्ने बेलामा त्यो युवाको जवाब अत्यन्तै सरल जवाब। त्यो नक्साको एकापट्टि मान्छेको चित्र थियो। मैले जब त्यो मान्छे बनाउने गरी जोड्दै गए, देश आफै जोडियो। आज नेपाललाई जोड्नको लागि, नेपालको इन्द्रेणी राष्ट्रियतालाई प्रमाणित गर्नको लागि विभिन्न पहिचानमा आधारित प्रदेशहरू हामी बनाउने अभियानमा छौँ। नेपाललाई पुनः एकीकरण गर्ने अभियानमा छौँ। असली अभियानमा हामी अगाडि बढिरहेका छौँ। यो अभियानलाई साथ दिनको निमित्त सबै नेपाली जनता अगाडि आइसकेको स्थिति हो। सुरुवात यहीबाट भइसकेको छ। सबैलाई आह्वान गर्दै।
हामीले 2 वर्ष अगाडि भएको निर्वाचनमा पनि हामीले आम जनताहरूलाई भनेकै थियौँ, जनताको बीचमा हामीले हाम्रा आवाजहरूलाई जाँदै गर्दा भनेका थियौँ, नेकपा तत्कालीन नेपाल नेकपा एमाले र तत्कालीन नेकपा माओवादी पहिचान विरोधी पार्टीहरू हुन्। त्यसैले तिनीहरूले पहिचानको आन्दोलनलाई कुनै न कुनै दिन बलात् आक्रमण गर्नेछन्। त्यसको विरुद्धमा आजै हामी आफ्नो मतदान गर्दाखेरि होसियार पर्यौँ, होइन भनेदेखि यिनीहरूले न्यायप्रेमी जनताको पहिचानको मागलाई सम्बोधन गर्ने छैनन्, पहिचानको आन्दोलनलाई तुहाउने छन् भनेर हामीले 2 वर्ष अगाडिको आम निर्वाचन, स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचनमा हामीले भनेका थियौँ। तर हामीले नेपाली जनताहरूलाई, आम पहिचान प्रेमी जनताहरूलाई स्पष्टसँग भन्न सकेनौँ होला। हाम्रा केही कमी कमजोरीहरू भए होलान्। केही जनताहरू, केही मतदाताहरू यिनीहरूको सत्ता शक्तिको आशमा यिनीहरू फसिए होलान्। यिनीहरूले पहिचानको आन्दोलनका विरुद्धमा जनतालाई गोलबन्द गर्न सके होलान्। परिणामत पहिचान विरोधीहरूले प्रदेशमा र संघीय तहमा बहुमत हासिल गरे, दुई तिहाईको सरकार बनाउन सफल भए र त्यसैको बलमा आज उनीहरूले बागमती प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश यस्ता यस्ता नामाकरण गरिरहेका छन् र जुन जुन प्रदेशमा नामाकरण हुन बाँकी छन् ती प्रदेशहरूमा पनि पहिचानविहीन नामाकरण हुने हामीले अनुमान गर्न सक्छौँ। र यो सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीलाई हामी के चेतावनी दिन चाहन्छौँ भने तिमीले अबको निर्वाचनमा देख्नेछौ आम पहिचान प्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अब गोलबन्द हुनेछन् र तिमीहरूलाई अहिलेको यो सत्ताको मोजबाट ढाल्नेछन् र तिमीहरूलाई सडकमा पुर्याउनेछन् र यो बागमती तिमीहरूले राखेको नामलाई खारेज गरेर नेवा तामसालिङ प्रदेश कायम गर्नेछन्।
3 नम्बर प्रदेश धकाः धइगु थन न्हापांनिसें च्वंच्वंपिं आदिवासी धइगु नेवाः त खः, तामाङ त खः।
थ्व तामाङतय्गु थाय् खः, नेवाःतय्गु थाय् खः, अले इमिगु लालपुर्जा खः थ्व। आ नेवाः ताम्सालिङयु ना जुइमाउ लालपुर्जा बागमती ढका तैबिल आसोइ दिस। सुना टौ थो जाल झेल, थो छल कपट, थो फटाज्या, थो जालिज्या सुना याउ ढासा नेकपा ढागु पार्टी याउ। थो पार्टी टेको चिसो पानको सिमाल सिमाची नेपाली कांग्रेस।
बुझिरहेका छौँ। यो ठाउँलाई अहिले फेरि यो पहिचान नै मेटाउने गरी यो ठाउँको नाम, प्रदेशको नाम बागमती राखेकोले हामी फेरि आन्दोलनमा उत्रिन बाध्य भएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी बेला बेलामा यो सरकारले गरेका कामप्रति असन्तुष्ट मात्र होइन, हामीले यो देशमा जति बेला भ्रष्टाचार मौलाइरहेको छ, महिलामाथि हिंसा बढिरहेको छ, जात जातिमाथि हिंसा बढिरहेको छ, यसको न्यायको लागि कुनै पनि पहल नगरेको कुरा हाम्रो माझ जग जाहेर छ। त्यसैले पनि हामी आज देशमा सरकारले विभिन्न नाउँमा अहिले एकपछि अर्को घटना, जस्तै हामी सीमा विवादको कुरा गरिरहँदा फेरि अहिले जनतालाई आन्दोलित गराउन सक्रिय रहेको छ। त्यसैले हामी यो सरकारको विरुद्धमा यो क्षेत्रमा हामी जसरी यो पहिचान मेटाउन लागिरहेको छ, त्यो पहिचानलाई कायम राख्नको लागि आज हामी यहाँ देख्दा थोरै भए पनि हाम्रो आवाज र हामी सबै एकताबद्ध छौँ र हामी यहाँ नेवार राज्य हुनुपर्छ भनेर हामीले एउटा यहाँ बस्ने मात्र होइन, हामी बाहिरबाट यहाँ बस्ने सबैको आवाज बुलन्द भएको छ। र मलाई यहाँ बसिरहँदा र यहाँहरूमाझ यो कुरा राखिरहँदा सरकारले गरेको काममा हामी कोही पनि सन्तुष्ट छौँ जस्तो मलाई लाग्दैन। त्यसैले पनि हामी सरकारले गरेको काम चाहे विकास होस्, चाहे न्याय दिने कुरा होस्, चाहे मानव अधिकार होस्, चाहे राष्ट्रको निम्ति केही न केही कुराहरूमा जहिले पनि जनताहरूलाई आन्दोलित पार्ने र हामी सीमाको कुरा गरिरहँदाखेरि अहिले आएर फेरि यो प्रदेशको नामाकरणले गर्दाखेरि यहाँ मात्र होइन अरू प्रदेश पनि आन्दोलित हुनुपर्ने अवस्था रहेको छ। त्यसैले जनतालाई अब समृद्धितिर लैजानुभन्दा हामी चाहिँ जनताहरूलाई शास्ति दिलाएर यो सरकारले के गर्न खोजिरहेको छ भन्ने कुरा तपाईँ हामी माझ प्रष्ट रहेको छ। त्यसैले पनि हिजो मात्रै अख्तियार अनुसन्धान आयोगले एउटा रिपोर्ट पेश गरेको छ, सबभन्दा बढी भ्रष्टाचार अहिले यो सरकारको पालामा भएको छ भनेर हिजो मात्रै त्यो सार्वजनिक भएको छ। त्यस्तै हामी विभिन्न घटनाहरू यहाँ राज्यले जसरी विकास गर्नुपर्ने थियो र यो राज्यलाई एकत्रित गराउनु पर्ने थियो, तर अहिले आएर फेरि सीमा विवाद लगत्तै यो प्रदेशको नामले फेरि अर्को समस्या निकालिरहेको छ। त्यसैले हामी सबै आम नेपाली जनताहरू यस प्रदेशको पहिचान नमेटाउनको लागि एकबद्ध भएर रहनको लागि हाम्रो पार्टी समाजवादी पार्टीले पहिचानको निम्ति अगाडि बढेको छ। त्यसैले हामी यो सुरुवाती मात्रै हो, भोलिका दिनहरूमा हामी अझै जसरी गुठी आन्दोलनको बेलामा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एकबद्ध भएर त्यसलाई हामी फेल गराउने काममा लाग्यौँ, त्यसै गरेर यो प्रदेशको नामाकरण पनि बागमती नभएर नेवा ताम्सालिङ राख्नको लागि एकजुट हौँ भन्ने आह्वानका साथ मेरो भनाइ।
को नाम नदीसँग राखिएको छ, नदीको नाम राखिएको छ। अब बाँकी पनि नदीको नामसँगै गाँसेर घोषणा गर्ने तर्खरमा रहेको
नेवा ताम्सालिङ प्रदेश
नामाकरण हुन्छ भनेर यदि त्यही बेला उनीहरूले थाहा पाएका थिए भने सत्ताधारीहरूले नेपाल कम्युनिस्ट पार्टी जो सर्वहारा वर्गको पार्टी हो भन्छ, नेपाली कांग्रेस।
बागमती प्रदेश मान्दैनौँ, नेवा ताम्सालिङ प्रदेश छोड्दैनौँ, बागमती प्रदेश खारेज गर, बागमती प्रदेश खारेज गर। नेवा।
बागमती प्रदेश चाहिँदैन, पहिचान मेटाउन पाइँदैन। बागमती प्रदेश खारेज गर।
संघीयतामाथिको हस्तक्षेप बन्द गर। नेवार ताम्सालिङ प्रदेश जिन्दाबाद।
समाजवादी पार्टी जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। समाजवादी पार्टी जिन्दाबाद। नक्सलवादी सरकार मुर्दाबाद। प्रदेश खारेज
हो आदरणीय जनसमुदाय, आज हामी।